नेपाली कांग्रेसका महामन्त्री गगन थापाले तीन दलका प्रमुख नेताहरूलाई बिदाई गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। आइतबार सामाजिक सञ्जालमा एक भिडियो मार्फत उहाँले संवादको नयाँ वातावरण प्रारम्भ गर्न पनि आग्रह गर्नुभएको हो। उहाँले तीन दलका तीन प्रमुख नेतालाई बिदाई गर्दै संवादको नयाँ वातावरण प्रारम्भ गर्न आग्रह गर्नुभएको हो। महामन्त्री थापाले निरन्तर पार्टीमा महाधिवेशनको माग गर्दै आउनुभएको छ। यसैबीच उहाँले पुराना नेताहरूले बिदा लिनुपर्ने भन्दै अन्य दुई ठूला दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता कार्यकर्तालाई पनि प्रमुख नेताहरूलाई छाड्न अनुरोध गर्नुभएको छ। उहाँले देउबा, ओली र प्रचण्डबीच 10 वर्षदेखि म्युजिकल चेयर चलिरहेकाले अहिलेको अवस्था सिर्जना भएको दाबी समेत गर्नुभयो। नेतृत्व बदल्न साथ सबै कुरा बदलिन्छ भन्ने नभएको भन्दै आफूहरू पनि अनुपयुक्त भएर छाड्न तयार रहेको उहाँको जिकिर थियो।